माननीय हर्क साम्पाङले भनेका छन्, आफ्नै सांसदहरूको घर सम्पत्ति पर्न थालिसके पछाडि सरकारले डोजर बन्द गरेको छ, हेर्नुहोस् है, र आयोग गठन गरेको छ। हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् कि रवि लामिछानेजी ढिलो आयो अभिव्यक्ति, यो शक्तिशाली प्राधिकरण आयोग बनाएर मात्रै डोजर चलाउनु पर्थ्यो, अब आफ्ना सांसदहरूकै घर पूर्जा बिनाको देखेर हो प्राधिकरण बनाउन खोजेको भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, हुन पनि त्यस्तै देखिएको छ साथीहरू। अहिले धमाधम रासोपाका सांसदहरूको घर हेर्नुहोस् त, ऐलानी जग्गामा ठुल्ठुलो आलिशान महलहरू भेट्न थालिसके पछाडि साँच्चीकै डोजर स्टप भएको छ, डोजर आतंक अहिले बन्द भएको छ भनेर सामाजिक सञ्जालमा पनि यो विषयमा ठुलै बहस चर्चा भइरहेको छ। हेर्नुहोस् है, अब यो सरकारले किन हतारमा निर्णय गरेर पछि निर्णयबाट फर्किनु परिरहेको छ, यो बडो शङ्कास्पद विषय बनिरहेको छ। हेर्नुहोस् त साथीहरू, हुन त बालेनले ठिकै पनि गरेका होलान्, बालेनले गरेको निर्णय सही होलान्, तर आफ्नै पार्टीका सांसदहरूको पनि हविगत यस्तै रहेछ। अब हेर्नुहोस् त, बालेन शाहले गरेको चाहिँ निर्णयपछि फर्किनुपर्ने अवस्था आइपरेको छ। हेर्नुहोस् है, अस्ति केपी शर्मा ओली र रमेश लेखकलाई पनि हतारोमा पक्रिने, अब उपचार गरेर छोडिदिने भनेर हर्क साम्पाङले लेखेका थिए सामाजिक सञ्जालमा र यो कुराको विरोध भएको थियो, घोर विरोध भएको थियो। हर्क साम्पाङलाई केपी ओलीको झोले रहेछ भनेर सम्म भन्न भ्याएका थिए। पछि वास्तवमा ठ्याक्कै त्यस्तै भयो। हेर्नुहोस् है, उपचार गरियो, छोडिदियो। अहिले त्यो पक्रिने कार्य कसलाई ठुलो प्रोफाइल भएका मान्छेहरूलाई, हाई प्रोफाइलका व्यक्तिहरूलाई पक्रिने र चाहिँ कारवाही गर्ने, थुनामा हाल्ने काम अहिले स्टपै भएको छ। हेर्नुहोस् है, र अब फेरि अहिले डोजर आतंक तपाईँले देखिसक्नुभयो, सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाएको छ, धेरै सुकुम्बासीहरूको घर भत्किएको छ, कति हुकुमबासीको पनि घर भत्किएको छ। तर अन्ततगत गएर हर्क साम्पाङले यो कुरामा पनि अब्जेक्सन जनाएका थिए, धेरैले विरोध पनि गरेका थिए। अब विरोध गर्दै गर्दाखेरि हर्क साम्पाङलाई फेरि आरोप लागेको थियो कि सुकुम्बासी बस्तीको नाममा हर्क साम्पाङले राजनीति गर्यो भन्ने किसिमको चाहिँ नि आरोप लागेको थियो हर्क साम्पाङलाई। तर अन्ततगत गएर फेरि अहिले डोजर चलाउने काम पनि बन्द गरिएको छ। हेर्नुहोस् है, केपी खनालदेखि लिएर विभिन्न किसिमका सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको घर जग्गा, धनीपूर्जा विहीन घर जग्गाहरू अहिले नि जग्गामा भेटिन थालिसके पछाडि अहिले डोजर बन्द गरियो भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। अब हेर्नुहोस् है, यो सम्पूर्ण कुराहरू सामाजिक सञ्जालबाटै थाहा पाएको र सामाजिक सञ्जालमै आइरहेको कुरा हो, तपाईँलाई मैले भनिरहेको छु। र अब यतिखेर आएर चाहिँ अस्ति नै गर्नुपर्ने त्यो कुरा सुरुमै चाहिँ यो शक्तिशाली प्राधिकरण आयोग चाहिँ गठन गरेर के हो सत्य तथ्य वास्तविकता के हो भनेर एक एक गरिकन छानबिन गरेर मात्रै चाहिँ यो कार्य अगाडि बढाउनु पर्नेमा अगाडि हत्त नपत्त डोजर लगेर डाङडुङ घर भत्काइदिने, हेर्नुहोस् त, बिल्लीबाठ बनाउने, सुकुम्बासीको गरिब जनतालाई सडकमा झार्ने, अनि जब जब आफ्नो आफ्नो मान्छेको घरहरू पर्न थाल्यो, आफ्नो आफ्नो मान्छेको आफ्नै सांसदहरूको चाहिँ आलिशान महलहरू भेटिन थाल्यो, अनि चाहिँ फेरि सरकारले डोजर बन्द गर्यो। यो किन यस्तो गरेको भनेर अहिले प्रश्न चौतर्फी रूपमा उठिराखेको छ। हेर्नुहोस् है, अब साँच्चीकै हर्क साम्पाङ देउता हुन् कि के हुन्? उनले भनेको हरेक कुराहरू पुगिरहेको छ, यो बडो अचम्म छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले भन्दै आएको अहिलेसम्म हरेक कुराहरू पुगिरहेको देखिन्छ। अब यो डोजर पनि चलाउने काम पनि अहिले अब हेर्नुहोस् त सरकारले पछाडि हटायो भनिसके पछाडि हर्क साम्पाङले अस्ति यो विषयमा अब्जेक्सन लिँदै गर्दाखेरि चाहिँ सुकुम्बासीको नाममा राजनीति गर्यो हर्क साम्पाङले भनेर भन्न भ्याएका थिए। तर फेरि अहिले चाहिँ हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङले भनेको ठ्याक्कै पुगेको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङले भनेको ठ्याक्कै पुगिसके पछाडि जनता के भन्न थालेका छन् भने हर्क साम्पाङ त दूरदर्शी नेता रहेछन्, उनले भनेको त ठ्याक्कै पुग्दो रहेछ, यो के अचम्म हो भनेर यतिखेर सामाजिक सञ्जालमा आश्चर्यचकित लेखिरहेका छन्। हेर्नुहोस् है साथीहरू, अब यहाँनिर हर्क साम्पाङले गरेको पोस्टमा पनि विभिन्न किसिमका कमेन्ट्सहरू आइसकेको अवस्था छ। हेर्नुहोस् है, हुन त गालीको वर्षा त हर्क साम्पाङलाई आइ नै राखेको छ, मुद्दा गाली खाँदा खाँदा हर्क साम्पाङ अहिले ढुङ्गा भन्दा साह्रो भइसकेका छन्। त्यस्ता गाली कमेन्टले उनलाई कुनै असर पर्नेवाला छैन भनेर उनले लेखिरहेका छन्। तर गरिब जनताको आँसु बग्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङ पटक पटक रोएको दृश्यहरू हामीले देखिरहेका छौँ। हर्क साम्पाङले अहिले श्रमदान अभियानबाट दार्चुलामा पुल पनि निर्माण गर्ने काम गरिरहेका छन् र दार्चुलामा विभिन्न ठाउँबाट श्रमदाताहरू गएर त्यहाँको पुल निर्माण कार्यमा संलग्न भइरहेको पनि देखिरहेका छौँ। तर हर्क साम्पाङको अभिव्यक्ति भने सामाजिक सञ्जालमा यति धेरै आइरहेको छ, अहिले विशेष गरेर दुईटा अभिव्यक्ति, एउटा दार्चुलामा पुल बन्ने सम्बन्धको अभिव्यक्ति र चाहिँ अहिले सुकुम्बासी बस्तीको सम्बन्धमा आएको अभिव्यक्तिहरू भाइरल भइरहेका छन् र संसदको बैठक नबोलाएको विषयमा पनि हर्क साम्पाङले चाहिँ सरकारको विरोध गरिरहेका छन्, सरकारलाई झकझकाइरहेका छन् र चाहिँ अध्यादेश ल्याउने कुरामा आपत्ति जनाइरहेका छन्। साथीहरू, खैरकै छैन, यी विषयहरू उठिरहेका छन्, सामाजिक सञ्जालमा यो विषयमा छलफल बहस भइरहेको छ। के कस्तो विचारहरू आइरहेको छ सामाजिक सञ्जालमा भन्ने सन्दर्भमा म अन्य भिडियोमा पनि कुरा गर्नेछु। तर आज भने जुन सुकुम्बासी बस्तीमा डोजर चल्नको लागि अहिले स्टप गरिएको छ, यो कुरालाई लिएर हर्क साम्पाङले लेखेको जुन अभिव्यक्ति छ सामाजिक सञ्जाल फेसबुकमा, यो विषयमा आज जनताले के भनिरहेका छन् भन्ने विषयमा म तपाईँलाई जानकारी गराउनेछु। अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील जनचासोको विषय रहेको छ साथीहरू। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र चाहिँ आजको पोस्ट, आएका कमेन्ट्स र सामाजिक सञ्जालमा उठेका चर्चा परिचर्चा सम्बन्धी तपाईँको धारणा के छ त्यो पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। व्यक्तिगत विचार पनि तपाईँले मजासँग लेख्न सक्नुहुनेछ र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक सोच विचार राख्नुहुन्छ, सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमै उठान भइसकेको छ कि हर्क साम्पाङले लेखेका छन्, रवि लामिछानेजी ढिलो आयो अभिव्यक्ति, यो शक्तिशाली प्राधिकरण आयोग बनाएर मात्रै डोजर चलाउनु पर्थ्यो, अब आफ्ना सांसदहरूकै घर पूर्जा बिनाको देखेर हो प्राधिकरण बनाउन खोजेको भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, अब यो प्रश्न गरिसके पछाडि यहाँनिर धेरै किसिमका चाहिँ नि विचारहरू आइराखेको छ। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ यहाँ पारस भण्डारीले लेख्नु भएको छ, half mind is a dangerous the zero mind भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यहाँनिर अझै पनि यस्तो किसिमको कमेन्टहरू आइसकेको छ। रासोपाका 4 सांसद सुकुम्बासी भेटिएपछि डोजर नचलाउने निर्णय भनेर हर्क साम्पाङ समर्थक सरलाई भनेर चाहिँ यहाँनिर कारण भनेर यसरी यहाँनिर आएको छ। हेर्नुहोस् है, यस्तै गरेर तपाईँको रगतमा मात्र होइन डिएनएमा पनि विरोध रहेछ काका भनेर सुरज भन्ने व्यक्तिले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ। यस्तै गरेर चाहिँ रासोपाले आफ्ना थुप्रै सांसद ऐलानी र सरकारी जग्गामा घर बनाएर बसेको थाहा पाएपछि सुकुम्बासी घर टहरा भत्काउनु बन्द गरेको कुरा खुलेको छ। धन्यवाद छ ऱ्यापर सुल्फे सरकार, तेरो जय जय जयकार, त लाखौं लाख वर्ष बाँच, अबदेखि सुकुम्बासीको छानो खोसेर बेघर बनाउनु अघि सोच ल, मानवीय संवेदना के हो भनेर सृजना सरोवरले यसरी लेख्नु भएको छ। हेर्नुहोस् त, सरकारको यो कदमप्रति धेरैको आपत्ति रहेको देखिन्छ। यस्तै गरेर खैके खैके नेपालमा भनेर ज्ञानेन्द्र भण्डारीले लेख्नु भएको छ। मदन आङ्बो लेख्नुहुन्छ, काँटी सर्ट बिहानै भनेर लेख्नु भएको छ। यस्तै गरेर पक्का त्यही हो भनेर गाउँले छिटो समीपले लेख्नु भएको छ। कडा भनेर रिपेश राई इसाराले लेख्नु भएको छ। अब जोगाउनेतिर लाग्छ भनेर प्रेम गुरुङले लेख्नु भएको छ। यस्तै गरेर नरेश राज खतिवडा लेख्नुहुन्छ, खोलामा बसेका सुकुम्बासीलाई सोही जग्गा उनीहरूलाई बेचेर धनी पूर्जा दिनुपर्छ हर्केको भिजन भनेर यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अझै पनि विरोध भने भइ नै रहेको छ, तर हर्क साम्पाङले यस्तो कुराहरू लेखि नै रहेका छन् सामाजिक सञ्जालमा। सञ्जीव राई लेख्नुहुन्छ, आफ्नो सांसदको घर जोगाउन यो सब गर्यो घन्टेले भनेर लेख्नु भएको छ। अनि यस्तै गरेर त्यही होला नि भनेर लेख्नु भएको छ। के साह्रो जानेको सबैलाई सिकाउने भनेर लेख्नु भएको छ। थुप्रैले यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, वास्तविक सुकुम्बासीको जिम्मा बालेन सरकारले लिन्छ, हुकुमबासीको जिम्मा हर्क साम्पाङले लिनुपर्छ भनेर सुभाष आलेले अझै पनि यस्तो किसिमको कमेन्ट गरिराख्नु भएको छ। आवाजविहीनहरूको आवाजलाई सबैले फलो गरिदिनु होला भनेर लेख्नु भएको छ। यस्तै गरेर पागल साले भनेर सम्म कमेन्ट आएको छ। हेर्नुहोस् है, नवीन बुर्थापाले यस्तो किसिमको चाहिँ नि कमेन्ट आएको छ। यस्तै र पवन भन्ने आइडीबाट कुकुरले आची खान पनि नपाउँदै के को रोइलो हो बिरानैबाट भनेर लेख्नु भएको छ। अपरिपक्व भिजन हर्कजी, तपाईँको भिजन सुन्दा लाग्यो तपाईँ सांसद होइन वडाध्यक्ष पनि हुनु नपर्ने हो। खोलाभित्रको जग्गाको धनी पूर्जा दिएर खोलाको बगायो भने, भोलि खोलाले बगायो भने सबैभन्दा पहिला सामाजिक सञ्जालमा गाली गर्ने तपाईँ नै हुनुहुन्छ होला। तपाईँ धेरै बोल्नुहुन्छ, तर सुकुम्बासीको हकमा तपाईँको भिजन सुन्दा त तपाईँमा धेरै कुराको कमी छ मूर्ख भनेर नवराज लेख्नु भएको छ। हेर्नुहोस् है, आफ्नो पार्टीको भूमाफिया चामलिङको घर गयो भनेर रैलो गर्दैछ रुन्चे गुइठे भनेर किशोर जङ सुवेदीले यसरी लेख्नु भएको छैन। हेर्नुहोस् है, विभिन्न किसिमको चाहिँ आरोप प्रत्यारोपहरू आइरहेको छ यो विषयमा। र अब थुप्रै किसिमको चाहिँ यहाँ समर्थनको पनि कमेन्ट्सहरू आइरहेको छ, विरोधको पनि कमेन्ट्सहरू आइरहेको छ। तपाईँको भनाइ के छ सामाजिक सञ्जालमा लेख्नुहोला। र यहाँ सरू लिङदेन गुरुङ लेख्नुहुन्छ, यस्तो गर्न पाइँदैन, हिजो जसरी भत्काएको थियो त्यसरी नै भत्काउनु पर्छ, आज पनि आयोग किन बनाउनु जरुरी र हिजो त जरुरी नै थिएन र भनेर लेख्नु भएको थियो। हेर्नुहोस् है, सामाजिक सञ्जालमा यसरी लेख्नु भएको छ। यो विषयमा पनि निकै नै कुराहरू आइरहेको छ। र अब अन्य कुराहरू सामाजिक सञ्जालमा के आइरहेको छ भन्दाखेरि, सुकुम्बासीहरूसँग तेरो के नाता छ, किन नबोलेको यसरी भन्नेहरूलाई मेरो भन्नु यति हो, ती सुकुम्बासी सबै मेरै नेपाली दाजुभाइ दिदीबहिनी हुन्, विस्थापित गरेर बेघर नबनाउनु, अपमानित र आतंकित नबनाउनु भनेर हर्क साम्पाङले यस्तो किसिमको चाहिँ नै चेतावनी पनि दिनुभएको छ। साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँ जुन आज उहाँले लेख्नु भएको छ यो स्ट्याटसप्रति तपाईँको धारणा के छ र चाहिँ अहिले सुकुम्बासी बस्तीमा डोजर चलाउने काम जो बन्द गरिएको भनिएको कुराहरू आएको छ र विज्ञप्तिहरू पनि रास्वपाले निकालेको भन्ने कुराहरू रहेको छ र शक्तिशाली प्राधिकरण आयोग गठन गर्ने भन्ने सन्दर्भको कुराहरू पनि आइरहेको छ। र यो किन सुरुमा गरिएन र अहिले जो जसरी चाहिँ आफ्ना सांसदहरू परिरहेका छन्, आफ्ना सांसदहरूको घर जग्गा परिरहेको छ र यतिखेर चाहिँ सरकारले यो गर्न लाग्यो भन्ने जुन सामाजिक सञ्जालमा कुराहरू आइरहेको छ। अब त्यसो भएदेखि अब यो विषयमा साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा चाहिँ जुन अहिलेको सरकारले फेरि निर्णयबाट पछि किन हटेको होला भन्ने विषयमा तपाईँको धारणा के छ लेख्नुहोला। र सामाजिक सञ्जालमा जति पनि चर्चा बहस छलफल भइरहेको छ यो विषयमा पनि तपाईँको बुझाइ के छ त्यो पनि लेख्नुहोला। र चाहिँ अहिले आज हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस, रवी लामिछानेलाई सोधेको प्रश्न र आएका कमेन्ट्सप्रतिको तपाईँको धारणा र व्यक्तिगत धारणा के छ त्यो पनि लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक विचारधारा बोक्नुहुन्छ र सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा फेरि यस्तै विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।